जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 निवासी, त्यस वडाका कार्यवाहक वडा अध्यक्षज्यूको बुवा स्वर्गीय नरबहादुर विश्वकर्माज्यूको मृत्यु भएको आज तेस्रो दिन हामी हेटौँडा स्थित घरमा हामी आइपुगेका छौँ। यस दुःखद क्षणमा हामी सहभागी हुनको लागि नेकपा एमाले मध्य प्रदेश कमिटीका सचिव मनोज पौडेलज्यू अनि 12 क्षेत्र नम्बर 4 क का माननीय मध्य प्रदेश कमिटीका सदस्य माननीय देवनारायण चौधरीज्यू, जिल्ला कमिटीका सदस्य कृष्ण खनालज्यू, नगर कमिटीका अध्यक्ष त्रिलोक विक्रम शाहज्यू र नगर कमिटीका साथीहरू लगायत त्यस 3 नम्बर वडाका वडा अध्यक्ष सहित हामी उपस्थित भएका छौँ। नेकपा एमालेको तर्फबाट श्रद्धा सुमन व्यक्त गर्न हामी यहाँ उपस्थित भएका छौँ। बुवाको आत्माको चिर शान्तिको कामनासहित परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै बुवाप्रति बुवाको चाहिँ स्वर्गमा बास होस् भन्दै उहाँको आत्माको शान्तिको लागि चाहिँ 1 मिनट उठेर मौन धारण गरिदिनु गर्दछु। यस दुःखद घडीमा वडा नम्बर 3 वडा कमिटीको तर्फबाट श्रद्धाञ्जली फ्रेम पनि हस्तान्तरण गर्ने कार्यक्रम, श्रद्धाञ्जली पत्र हस्तान्तरण गर्ने कार्यक्रम भएकोले गर्दा यस पत्रमा लेखिएका कुराहरू म पढेर सुनाउँदैछु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर बाउमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्ममिति 2005 7 महिना 2 गते, स्वर्गारोहण 2083 3 महिना 30 गते। स्वर्गीय नरबहादुर विश्वकर्मा। जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 को कार्यवाहक वडा अध्यक्ष एवं नेकपा एमालेको सङ्गठित सदस्य कमरेड माया विकज्यूको आदरणीय पिता नरबहादुर विश्वकर्माको असामयिक स्वर्गारोहणको घटनाबाट हामी स्तब्ध र मर्माहत भएका छौँ। शोकको यस घडीमा स्वर्गीय पिताप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछौँ। नेकपा एमाले वडा कमिटी परिवार वडा नम्बर 3 रामवन बजनी, जितपुर सिमरा उपमहानगरपालिका 12। यो हस्तान्तरण गरिदिनु हुनको लागि वडा कमिटीका अध्यक्ष सहित माननीय ज्यू र मनोज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिकति यताबाट।
यताबाट।